भोको पेटको कारणले गर्दाखेरि शरीर थकित हुन सुरु गर्दछ, कमजोर बन्न सुरु गर्दछ र 1 किलोको सामान उठाउँदाखेरि 5 किलो जस्तो लाग्न सुरु गर्दछ र एकदमै थकान हुन सुरु गर्दछ। भने जस्तै आत्माको खुराकी पुगेन भने तपाईलाई झन्झट लाग्न सुरु गर्दछ, दिगदार लाग्न सुरु गर्दछ, जिन्दगी जिउन मन नलाग्न सुरु गर्दछ, तपाई निराश बन्न सुरु गर्नुहुन्छ। र त्यो समय त्यो सिम्टमले तपाईलाई थाहा गर्नुपर्छ कि मेरो आत्मिकी भोजन पुगेको छैन। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र तपाईँहरू काठमाडौँ घुम्नको लागि आइराख्नु भएको छ, भिजिट गरिराख्नु भएको छ भने गेतसमनी एयरपोर्ट चर्च तपाईँहरूलाई स्वागत गर्दछ। बिहानको 7:30 शनिबारको सङ्गति छ, तपाईँहरू एटेन्ड गर्न सक्नुहुनेछ र सङ्गतिको पछि हामी सानो भेटघाट पनि गर्न सक्नेछौँ। साथै 11 बजीको दोस्रो सेवामा पनि भिजिट गर्न सक्नुहुनेछ र सेवापछि सानो भेटघाट हामी गर्न सक्नेछौँ। र यति भन्दै म अब वचनतर्फ लागेँ र आजको वचनको शीर्षक रहेको छ मन्न खुवाउनु भयो। व्यवस्थाको पुस्तक 8 अध्यायको 3 पदमा पवित्र बाइबलको वचनमा यसो भनिएको छ, उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्न खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई थाहै थिएन। मानिस भोजनले मात्र होइन, तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँदछ भन्ने कुरो बुझाउनलाई यसो गर्नुभएको हो भनिकन यस खण्डमा बताइएको छ। र शारीरिक भोजन चाहिँ पेटको लागि हो र पेट शारीरिक भोजनको लागि हो भनिकन पहिलो कोरिन्थीको पुस्तक 6 अध्यायमा बताए जस्तै आत्मिकी भोजनको लागि यानि आत्मिकी शरीरको लागि चाहिँ आत्मिकी भोजन परमेश्वरको वचन हो भनिकन यस खण्डले बताउँदछ। र तपाईँ र मलाई थाहा छ, मानिसको उत्पत्ति यानि मानिसलाई बनाउनु हुँदाखेरि परमप्रभु परमेश्वरले भूमिको माटोबाट उहाँकै स्वरूपमा उहाँकै प्रतिरूपमा मानिसलाई बनाउनु भयो। तपाईँ परमेश्वरको स्वरूपमा हुनुहुन्छ, तपाईँ परमेश्वरको प्रतिरूपमा हुनुहुन्छ। मानिसलाई बनाउनु भयो, त्यो पछि मानिसलाई जीवित बनाउनको लागि उहाँले जीवनको सास नाकको पुवालबाट यानि नस्ट्रियलबाट उहाँले हालिदिनु भयो र मानिस जीवित प्राणी भयो भनिकन उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदले बताउँदछ। र तपाईँ दुईजना हुनुहुन्छ, एउटा शारीरिक मानिस हुनुहुन्छ, एउटा आत्मिकी मानिस हुनुहुन्छ। शारीरिक मानिसलाई जीवित राख्नको लागि शरीरको खाना खुवाउनु पर्छ भने जस्तै आत्मिकी मानिसलाई जीवित राख्नको लागि तपाईँले आत्मिकी भोजन खाएको हुनुपर्छ। र तपाईँले आत्मिकी भोजन खानु भएन, शरीरका कुराहरूमा मात्रै तपाईँले जोड दिनुभएको खण्डमा शरीरको भोजनले मात्रै तपाईँलाई खुसी राख्न सक्दैन। बिस्तारै बिस्तारै संवेगमा तपाईँ विराम हुँदै जानुहुनेछ, संवेगमा तपाईँ कमजोर बन्दै जानुहुन्छ र संवेगमा कमजोर बन्दै जानु भएपछि तपाईँलाई झन्झट लाग्न सुरु गर्छ, तपाईँलाई दिगदार लाग्न सुरु गर्छ। परिवारका कोही सदस्यले राम्रै कुरा भने पनि तपाईँले बेग्लै सुन्न सुरु गर्नुहुन्छ, सपना नराम्रो देखेको देखेकै गर्न सुरु गर्नुहुन्छ। किनकि उपदेशकको पुस्तकमा धेरै सुर्ताले सपना ल्याउँछ भनिकन बताइएको छ। र यो प्रकारले दुष्ट आत्माले फेरि तपाईँलाई आक्रमण गर्न सक्छ। शरीरमा भोजन पुगेन भने तपाईँलाई थाहा छ, मलाई थाहा छ, यानि कहिले तपाईँ उपवासमा जानुभएको छ, भोको हिँड्नु भएको छ भने तपाईँ र मलाई थाहा छ, भोको पेटको कारणले गर्दाखेरि शरीर थकित हुन सुरु गर्दछ, कमजोर बन्न सुरु गर्दछ र 1 किलोको सामान उठाउँदाखेरि 5 किलो जस्तो लाग्न सुरु गर्दछ र एकदमै थकान हुन सुरु गर्दछ भने जस्तै आत्माको खुराकी पुगेन भने तपाईलाई झन्झट लाग्न सुरु गर्दछ, दिगदार लाग्न सुरु गर्दछ, जिन्दगी जिउन मन नलाग्न सुरु गर्दछ, तपाई निराश बन्न सुरु गर्नुहुन्छ। र त्यो समय त्यो सिम्टमले तपाईलाई थाहा गर्नुपर्छ कि मेरो आत्मिकी भोजन पुगेको छैन। इजरायलीहरूलाई मरुभूमिमा सृष्टिकर्ता परमेश्वरले मन्न खुवाउनु भए जस्तै यहाँ परमेश्वरले तपाईँ र मेरो आत्माको खुराकी मन्न यहाँ बाइबलमा राखिदिनु भएको छ। र यो मन्न तपाईँ र मैले शारीरिक भोजन, बिहान ब्रेकफास्ट, बिहानको खाना र दिउँसोको खाजा, बेलुकाको खाना खाए जस्तै हामीले लगातार यो भोजन खानुपर्छ, कारण हामी दुईटा छौँ भनिकन पवित्र बाइबलको वचनले यो स्पष्ट गर्छ। पहिलो कोरिन्थीको पुस्तक 15:44 हाम्रो प्राकृतिक शरीर छ भने आत्मिकी शरीर पनि अवश्य छ भनेर चाहिँ बताएको छ। र तपाईँले शारीरिक शरीरलाई मात्रै खुवाउनु भयो, जियाउनु भयो, मिठो मिठो खाना खोजेर हिँड्नुभयो, तर आत्मिकी शरीरलाई खुवाउनु भएको छैन भने तपाईँ आत्मामा कमजोर हुनुहुन्छ र आत्मामा कमजोर हुन भएपछि तपाईँलाई आत्मिकी रोगहरू लाग्न सुरु गर्दछ। र आत्मिकी रोगको पहिलो कारण चाहिँ यानि पहिलो सिम्टम चाहिँ तपाईँ अशान्तिमा जानुहुन्छ, तपाईँ निराशमा जानुहुन्छ, केही गर्दाखेरि पनि तपाईँ खुसी हुन सक्नुहुन्न। एउटा मानिसले 1 करोडको खाट किन्नु सक्नुहोला, तर निन्द्रा किन्नु सक्नुहुन्न। निन्द्रा पाउनको लागि चाहिँ आत्मिकी खुराकी खाएको हुनुपर्छ। एउटा व्यक्ति आत्मामा स्वास्थ्यकर भएको हुन पर्दछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जसरी हामीमा बाह्य मानिस छ त्यस्तै गरेर भित्री आत्मिकी मानिस पनि हुनुहुन्छ। र बिहान ब्रेकफास्ट शरीरको लागि खुवाउनु भए जस्तै तपाईँले एका बिहानै उठ्नु बित्तिकै खुट्टा भुइँमा टेक्नुभन्दा अगाडि नै तपाईँले पवित्र बाइबलको वचन 1 अध्याय 2 अध्यायबाट पुरा मनले पुरा प्राणले मैले पढ्नु पर्यो होइन, पढ्नु पाएँ भन्ने प्रकारले त्यो खुसियालीमा तपाईँले बाइबल पढ्नुभयो। त्यो पछाडि प्रभुसँग कुराकानी गर्नुभयो प्रार्थनामा, त्यो पछाडि दिनचर्या सुरु गर्नुभयो, त्यो पछाडि शारीरिक भोजन खानुभयो, ब्रेकफास्ट खानुभयो, साथी मित्र भेट्नुभयो, यानि परिवारका सदस्यहरूलाई यो गर त्यो गर भन्नुभयो भने भित्र एउटा मृगको पाठा उफ्रिए जस्तो नै तपाईँ भित्र त्यो एक प्रकारको खुसियाली उफ्रिरहेको हुँदछ। प्रियहरू, परमेश्वरको आनन्द तपाईँ भित्र रहन्छ र प्रभुको आनन्द चाहिँ तपाईँको बल, तपाईँको शक्ति हुँदछ। नभए दिनभरिमा दुष्ट आत्माको कति प्रभावहरू हुन्छ र यो आत्माको जो ज्योतिलाई खत्तम पार्नको लागि बाहिरी घोर अन्धकारले तपाईँलाई देख्ने कुराहरूबाट, सुन्नेका कुराहरूबाट तपाईँको आत्मिकी शक्तिलाई खत्तम पार्नको लागि ती कुराहरू दिनभरिमा तपाईँले सामना गर्नुपर्ने हुन्छ। तर त्यो आत्माको शक्ति तपाईँले बोक्नु भएको छैन र आत्माको शक्ति नबोक्नु भइकन दिन सुरु गर्नुभएको छ र त्यही प्रकारले दिनलाई लिएर हिँडिराख्नु भएको छ भने तपाईँले थाहै नपाई यो गीतले भने जस्तै मलाई नसोध कहाँ दुख्छ घाउ भनेर चाहिँ भने जस्तो नै तपाईँ भित्र भित्र अशान्तिमा हुनुहुन्छ, बाहिर हाँसे पनि भित्र खुसी हुन सक्नुहुन्न। किनकि भित्री आत्मिकी तागत पाउनको लागि स्वर्गीय मन्ना पवित्र बाइबलको वचन तपाईँले लगातार खानुभएको हुनुपर्दछ। तपाईँले पवित्र बाइबलको वचन खानु भएन भने आत्मिकी मानिसले खुराकी खान पाएको हुँदैन। जब खुराकी खान आत्माको मानिसले पाउनुहुन्न, तपाईँले नर्मल जीवन, आत्मिकी स्वास्थ्यकर जीवन जिउनु भएको हुँदैन। जब आत्मिकी स्वास्थ्यकर जीवन तपाईँले जिउनु भएको छैन भने तपाईँ भित्रभित्र दुखित मान्छे, तपाईँ भित्रभित्र निराशको मान्छे, तपाईँ भित्रभित्र अशान्तिको मान्छे भएर तपाईँ जिराख्नु भएको छ र यो प्रकारले जिन्दगी लामो जान सक्दैन। र एक दिन यस्तो समय आउँदछ तपाईँ अकस्मात झर्किदिनुहुनेछ। एक दिन यस्तो आउनेछ तपाईँ अकस्मात तपाईँले गर्दै गरेको काम कुराहरूलाई बाङबुङ बनाइदिनुहुनेछ, किनकि तपाईँको भित्री मानिस एकदमै कमजोर हुँदै गइरहेको हुँदछ। र भोजन यानि शारीरिक भोजन पेटको लागि हो र पेट शारीरिक भोजनको लागि हो भने जस्तै तपाईको आत्मिकी मानिस जीवित रहनको लागि आत्मिकी खुराकी तपाईले लगातार खाएको यानि पिएको हुन पर्दछ। तपाई र मैले आत्मिकी भोजन खाने कुरा चाहिँ कि आँखाबाट खान्छौँ कि कानबाट खान्छौँ, यी दुई कुराहरूबाट हामीले आत्मिकी भोजन खाइरहेका हुँदछौँ। र आत्मिकी भोजन जो व्यक्तिले खानुहुन्छ त्यो व्यक्तिलाई चाहिँ प्रभु येशूले भन्नुभयो, यो चट्टानमाथि घर बनाएको व्यक्ति, त्यो व्यक्तिको घरको जग चाहिँ चट्टान छ। र कुनै पनि आँधीबेरीहरू यानि कुनै घृणा मानिसहरूबाट आयो, तपाईँलाई नराम्रो भन्न सुरु गरे, तपाईँलाई समस्याले घेर्यो, यो अवस्थामा पनि तपाईँ हल्लिनुहुन्न, तपाईँ ढल्नुहुन्न। तर आत्मिकी भोजन तपाईँले खानुभएको छैन र त्यो अवस्थामा तपाईँ राम्रै विश्वासी हुँ भनेर शनिबार एकचोटि चर्च जानु भएर सुनेको वचनबाट मात्रै तपाईँ बाँचिराख्नु भएको छ भने, हप्तामा एक थाल भात खाएर मात्रै जिराख्नु भएको छ, तपाईँ एकदमै कमजोर भएर गइराख्नु भएको छ। तपाईँको दैनिक भोजन तपाईँले पाइराख्नु भएको छैन। यो अवस्थामा तपाईँलाई जब आँधीबेरी समस्याहरू आउँदछ, कोही मानिसले तपाईँको नराम्रो भनेर हिँडिराखेको छ भन्ने तपाईँले सुन्नुभयो, कोही मानिसबाट तपाईँलाई समस्या आयो यानि परिवारका सदस्यहरूबाट समस्याहरू हुन सुरु गर्यो भने त्यो समय तपाईँ टिक्नु सक्नुहुन्न। अब तपाईँलाई त्यो आँधीबेरीले तपाईँको विश्वासको घरलाई ढलाउन सक्दछ प्रियहरू। र त्यो चाहिँ एउटा दुष्टात्माले नराम्रोसँगले मौका पाउने कुराहरू बन्दछ। त्यसले गर्दाखेरि आज यो जो वचन मैले तपाईँलाई दिइराखेको छु, पवित्र बाइबलको वचन जो स्वर्गीय मन्ना हो, यो चाहिँ हाम्रो आत्मिकी जीवनको लागि हो। र आत्मिकी जीवनको लागि तपाईँ र मैले लगातार यो खुराकी खुवाएकै हुनपर्छ र उहाँले हामीलाई मन्न खुवाउनुहुन्छ भनेर भनिएको चाहिँ मन्न बाइबलमा छोडेर जानुभएको छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।